Don't forget to subscribe.
नमस्कार। यो नेपालगन्जको केन्द्र त्रिभुवन चोकको बिहानको दृश्य हो। यसलाई हामीले बेला बेला मजदुर चोक पनि भन्ने गरेका छौँ, किनभने एका बिहानैदेखि यहाँ हुने मजदुरहरूको भिडले यसलाई श्रमिकहरूको एउटा केन्द्रका रूपमा विकास गरेको छ। त्यो पनि वर्षौँदेखि नेपालगन्ज उपमहानगरपालिकाको एउटा केन्द्रका रूपमा रहेको यो निकै परम्परागत बजार नेपालगन्जवासीका लागि श्रमिक मजदुर उपलब्ध गराउने एउटा केन्द्र हो। कोरोना कहरले देशै आक्रान्त भइरहँदा यो भिड क्रमशः बढ्दैछ। यो त्रिभुवन चोकमा 3 दिन अगाडि गरेको ऱ्यान्डम चेक, पीसीआर चेकमा 3 जनालाई पोजिटिभ भेटिएपछि समुदाय स्तरमा कोरोना फैलिएको आशंका गर्न गाह्रो छैन। त्यसमाथि आन्तरिक राजस्व कार्यालयका एकजना अधिकृत समेत कोरोना पोजिटिभ सङ्क्रमण पुष्टि भएको छ र आज मात्रै आन्तरिक राजस्व कार्यालय बन्द गरेर सबै कर्मचारीहरूको पीसीआर चेक जाँच गरिएको छ। कोरोना दिनहुँ जटिल बन्दै गइरहँदा त्रिभुवन चोकको चहल पहल भने कहिले कम भएन। स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गर्दा बाहेक यो चोकले न त लकडाउनको पालना गर्यो, न त कोरोना विरुद्ध सतर्कताका लागि, स्वास्थ्य सतर्कताका लागि अपनाउनु पर्ने न्यूनतम मापदण्ड नै अपनायो, न त सामाजिक दूरी, न त मास्क। यो अवस्थामा हुने जोखिमको बारेमा जनतालाई अब थाहा नभएको होइन। अतः यो कोरोना केन्द्रका रूपमा विकास हुँदै गएको त्रिभुवन चोकलाई जनताको सुरक्षाका लागि सतर्क बनाउन जरुरी छ। यसका लागि सरोकारवालाहरू तत्काल अग्रसर भएनन् भने आउने जोखिमको हिसाब किताब कसैले गर्न सक्दैन। त्यसतर्फ सरोकारवालाको ध्यान जाओस्। नेपालगन्ज न्युजको रिपोर्ट।